होइन, म भिसा त अगाडि नै लगाइसकेको, तर पनि कतिजनाले नबुझिकन यसरी न्युज नहालिदिनु होला। तपाईँले प्लिज मलाई फोन गर्न सक्नुहुन्छ, मेरो फोन नम्बर।
रेस्पोन्स आज पहिलोपटक हामी हल भिजिट गरेको हो र फर्स्ट टाइम हल धेरै पछि आउँदाखेरि धेरै खुसी लागेको छ। दर्शकसँग बसेर हेर्न पायौँ र रेस्पोन्स राम्रो आएको छ। फिल्म होल राम्रो, सबै पक्ष राम्रो छ। फिल्मको विषयवस्तुमा क्यारेक्टर वाइज हुन्छ कि कथावस्तु हुन्छ कि सबै राम्रो लागेको छ। त्यही भएर पनि हामीभन्दा पनि पहिला सुरु त दर्शकहरूसँग रेस्पोन्स लियौँ होइन, उहाँहरूले के कस्तो भन्नुहुन्छ अनि त्यही अनुसार हामी कुरा गर्नेछौँ।
आफ्नो फिल्म कतिसम्म हेर्न सक्नुहुन्छ, कहाँसम्म गएर हेरिदिनु होला भन्ने हामी आफ्नो ठाउँमा पुऱ्याउने हो होइन। अब त्यो कसैलाई म जबरजस्ती ल्याउन पनि सक्दिनँ। यो र त्यो भन्नुभन्दा पनि हामी दुइटाको हाम्रो फिल्म हो नि त, अनि एकअर्कालाई असर पर्छ भनेर चाहिँ सोच्छौँ होइन। एकअर्कालाई यसलाई धेरै सपोर्ट र उसलाई धेरै सपोर्ट गरेर हुने चाहिँ केही पनि होइन होइन।
विवादमा ल्याउने नल्याउने भन्ने कुरा व्यक्तिमा भर पर्छ। अब सकेसम्म हामी त एउटा फिल्मको विषयवस्तुलाई चाहिँ राम्रोसँग लगाऊँ र एउटा फिल्मको जगतलाई राम्रोसँग एउटा स्थानमा ल्याऊँ भन्ने हो। रेस्पोन्स आज पहिलोपटक हामी हल भिजिट गरेको हो र फर्स्ट टाइम हल धेरै पछि आउँदाखेरि धेरै खुसी लागेको छ। दर्शकसँग बसेर हेर्न पायौँ र रेस्पोन्स राम्रो आएको छ र सबैलाई आग्रह गर्न चाहन्छु कि एकचोटि फिल्म हेर्नु होला अनि के कस्तो रेस्पोन्स हुन्छ हामीलाई भन्नु होला भन्न चाहन्छु।
है। ओके, दर्शकहरूले चाहिँ पूजा शर्माको सम्झना बिर्सना हेरिरहँदाखेरि सबभन्दा बढी कुन कुरालाई चाहिँ बढी एक्सेप्ट गरे जस्तो लाग्यो तपाईँलाई?
मैले अझ कुन कुरा भनेर यो चाहिँ मैले राम्रोसँग कुरा गर्न पाएको छैन, किनभने म आफै डाइरेक्ट आएर एउटा उहाँले हेर्दाखेरि मात्रै म यो पार्ट मन पऱ्यो भनेर त्यो चाहिँ म कुरा गर्न पाएको छैन। I think अडियन्सहरू यहीँ हुनुहुन्छ होला, तपाईँले सोध्न सक्नुहुन्छ।
अहिले म सोध्छु आकाशलाई चाहिँ के भन्नुभयो फ्यानहरूले, विशेष गरी कुन कुरामा बढी एक्सेप्ट गर्नुभयो तपाईँले?
फिल्म होल राम्रो, सबै पक्ष राम्रो छ। फिल्मको विषयवस्तुमा क्यारेक्टर वाइज हुन्छ कि कथावस्तु हुन्छ कि सबै राम्रो लागेको छ। त्यही भएर पनि हामीभन्दा पनि पहिला सुरु त दर्शकहरूसँग रेस्पोन्स लियौँ होइन, उहाँहरूले के कस्तो भन्नुहुन्छ अनि त्यही अनुसार हामी कुरा गर्नेछौँ।
है, जस्तो सम्झना बिर्सनाहरूले निर्माण भएको कोरोनाभन्दा अगाडि हो होइन, आजको दिनमा यो सिनेमाको कथावस्तु तपाईँहरूले हेरिरहँदाखेरि पुरानो भएको रहेछ
हजुर होइन, कता स्टोरी पुरानो भन्ने त हुँदैन, किनभने एउटा फिल्म हो, कुनै लेसन हुन्छ नि, यो कुनै स्टोरीलाई पोर्ट्रे गरेर लाइफमा कसै आधारमा बनाएको फिल्म भने एउटा फिल्म हो, अनि त्यही भएर यो पुरानो नयाँ भन्ने नै हुँदैन जस्तो लाग्छ मलाई।
है। है, यो फ्यानहरू जो आकाश र पूजालाई हेरेर एकदम व्यग्र प्रतीक्षामा हुनुहुन्छ होइन, धेरै फ्यानहरू त पूजा र आकाशलाई नै हेर्न आउनु भएको हो नि होइन, होइन दुवैजनालाई हेर्न आउनु भएको हो नि होइन। ओके आकाश, फ्यानहरूको यो जुन क्रेज, यो माया छ, यो मायालाई निरन्तरता दिनको लागि के गर्नुहुन्छ तपाईँहरू अब?
जसरी उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, जुन कुराले हामीलाई एउटा आशीर्वाद दिनुभएको छ त्यही अनुसार पनि हामीले दिनुपर्छ उहाँहरूलाई। नयाँ नयाँ विषयवस्तुदेखि लिएर नयाँ नयाँ कामहरूदेखि लिएर सबजना मिलेर काम गर्नुपर्ने आवश्यक छ पनि र यो कुराहरू निरन्तर हुनेछ सधैँभरि।
है, कतिपय कुराहरू अब अलिक तपाईँहरूलाई अलिक तितो लाग्न सक्छ। मैले धेरै फ्यानहरूसँग कुराकानी गरेँ होइन, जस्तो तपाईँहरूले पोइ पऱ्यो कालेमा काम गर्दाखेरि तपाईँहरूको चाहिँ एकदम बोन्डिङ गजब देखिएको थियो, अहिले बोन्डिङ अलिअलि फरक फरक देखिएको छ।
हजुर हजुर,
विभिन्न इन्टरभ्यूहरू हेऱ्यो भने त्यो खालको अलिक खाटो आएको कि जस्तो लाग्छ, त्यसको असर कतै कतै परेको हो कि फिल्मलाई भन्ने कुराहरू फ्यानहरूको छ। रामकहानी हेर्ने दर्शकहरूले 5 चोटि 6 चोटि हामी 20-25 जना गएर हेऱ्यौँ, अहिले पूजा र आकाश छुटेको देख्दाखेरि हामीलाई फिल्म हेर्न मन लागेन भन्ने खालको रेस्पोन्स पनि दिनुभएको छ मलाई, के भन्नुहुन्छ?
यो चाहिँ मलाई थाहा छैन दाइ, मलाई
धेरै फ्यानहरूको त्यो गुनासो छ, त्यो मैले गुनासो तपाईँलाई सुनाएँ। मैले बिहान धेरै फ्यानहरूसँग च्याटमा कुरा गरेको थिएँ आज कि तपाईँहरूको मित्रतामा आएको दरारले सिनेमालाई केही मात्रामा असर गरेको छ,
हजुर हजुर, खोइ थाहा भएन।
तपाईँलाई फिल भएको छैन
होइन, त्यो त अब
होइन, हामीले कहिले पनि अगाडि मिडियामा यस्तो छ उस्तो छ भनेको छैन र फिल्मको पक्ष हेर्ने हो भने राम्रो छ र सबै टिम वर्क राम्रो छ र हामी सँगै पनि हिँडिरहेको छौँ। कतिपय ठाउँमा आफू आफ्नो व्यस्तता भएको कारणले गर्दा पनि उपस्थित हुन पाएन होला, तर जता जे सकिन्छ हामी सँगै हिँडिरहेको छौँ र साथ राम्रो छ पनि हाम्रो सधैँभरि।
है? ओके कुशल सर, के छ सोध्नु पर्ने?
र जुन पूजा र आकाशको पोइ पऱ्यो कालेपछि चाहिँ यो फिल्म आएको छ होइन, सम्झना बिर्सना आएको छ। जुन शुक्रबार र शनिबार जस्तो तपाईँहरूको फ्यानहरू त आफ्नो किसिमले सपोर्ट गर्न आउनु भएको छ, तर हिजो र आजको जुन ओपनिङ हेर्दाखेरि मलाई लाग्छ अलिकति अझै हामी धेरै खुसी हुनुपर्ने ठाउँ अझै छ जस्तो लाग्छ होइन, अझै बाँकी छ जस्तो लाग्छ। पूजा चाहिँ के भन्नुहुन्छ योभन्दा अगाडि ठ्याक्कै म यस्तो गीत गाउँछु दुईको इनिसियल र यो सम्झना बिर्सनाको इनिसियललाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो हुन्छ, सबैको आफ्नो हुन्छ होइन। अब यो फिल्म कतिसम्म दर्शकको माझ पुगेको छ, यो फिल्मले कतिसम्म दर्शकलाई हुन्छ नि यो हेरौँ हेरौँ बनाएको छ, त्यो त अब हामीले त हामी भनेको त काम गर्ने हो। डाइरेक्टरले यो यो गर भन्दाखेरि हामी हरेक चिज आफ्नो काममा 100% दिने हो होइन।
तर त्यो कामलाई उहाँले कतिसम्म लिनु भएको छ त्यो त अब हाम्रो जिम्मामा त हुँदैन, हामीले गर्ने त होइन। हामीले त गर्न सक्ने के छ भने आफ्नो फिल्म कतिसम्म हेर्न सक्नुहुन्छ, कहाँसम्म गएर हेरिदिनु होला भन्ने हामी आफ्नो ठाउँमा पुऱ्याउने हो होइन। अब त्यो कसैलाई म जबरजस्ती ल्याउन पनि सक्दिनँ, सबैको आफ्नो चोइस हुन्छ। कसैलाई यता पानीपुरी खान मन लाग्छ, कसैलाई चटपट खान मन लाग्छ होइन। अब त्यो दुइटै खा भनेर त हामीले घाँटी नै न्याक्न त मिल्दैन होइन। त्यो सबैको आफ्नो चोइस हुन्छ, त्यही भएर चोइसेसलाई हामी आफ्नो शिरमा राख्छौँ र केही चिजहरू अझै केही भएको छ भने अब नेक्स्ट टाइम हामी सुधार्नेछौँ, त्यसरी नै।
र कोरोना कहरपछि आकाशीको पहिलोचोटि फिल्म रिलिज भइरहेछ होइन, जुन दर्शकमा हलमा दर्शकहरू जति पनि आउनु भएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो शुक्रबार र शनिबार जति सङ्ख्यामा दर्शकहरू आउनु भएको छ, तपाईँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ?
सङ्ख्या बढाउनु चाहिँ अब हामीले हो, किनकि रेस्पोन्स के कस्तो आएको छ भनेर हामी आज स्वयं हलमा आएको छौँ र दर्शकहरूले जुन हामीलाई रेस्पोन्स गर्नुभएको छ एकदम राम्रो छ र तपाईँहरू माध्यमबाट यो कुराहरू जाने हो दर्शकमाझ पनि। सो रेस्पोन्स आएको राम्रो छ र अझै पनि भन्न चाहन्छु कि मुभी हल हलमा लागेको छ नेपालभरि देशव्यापी, त्यसले गर्दा पनि अब दर्शकहरूले हेर्न हुन आग्रह गर्न चाहन्छु म चाहिँ।
र अब जति पनि फ्यानहरू हुनुहुन्छ, तपाईँहरूको एकदम कट्टर फ्यानहरू हुनुहुन्छ होइन। पहिला चाहिँ पुआ भनेर फ्यान क्लब थियो, अहिले पूजा र आकाशको छुट्टा छुट्टै देखिन्छ। बिहान एक दुईवटा टिकटक आइरहेको थियो, हामी आकाश दाईको फिल्म हेर्न अथवा पूजा दिदीको फिल्म हेर्न। तपाईँहरू आफैलाई चाहिँ यो फ्यानहरू विभाजन हुनुपर्ने आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न आकाशजी?
विभाजन भन्ने कुराहरू त्यो थाहा छैन त्यो कुरा, तर हामी सकेसम्म एक भएर काम गरौँ र एक भएर सबजना एक्लै दुवैलाई माया गर्नु होला र दुवैलाई पोजिटिभ वेमा हेर्नु होला भन्न चाहन्छु म चाहिँ। विभाजन त कसैलाई पनि मन पर्दैन नि त।
पूजा चाहिँ जस्तो फ्यानहरू विभाजन भएर जस्तो आकाशलाई सपोर्ट गरिरहनु भएको छ, पूजालाई अथवा राम्रोको लागि सपोर्ट गरेको त ठिकै छ, तर कतिपय चाहिँ नेगेटिभिटी पनि देखिन्छ कि एउटाको फ्यानले अर्कोलाई गाली गर्ने, अर्कोको फ्यानले अर्कोलाई। तपाईँको अनुरोध के छ जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरू?
मैले त देखेको ठाउँमा चाहिँ मैले नगरै, यहाँ यस्तो नगर नबोल भन्छु, तर दिदी तपाईँलाई यस्तो भन्दाखेरि हामीलाई चाहिँ एकदमै चित्त दुख्छ, हामी सहन सक्दैनौँ भनेर भन्नुहुन्छ। म सबैजनालाई स्टप गराउन पनि सक्दिनँ होइन, किनभने अब म कहाँ एउटा मिटिङमा भइरहेको हुन्छु, म्यासेज आउँछ, अब म कहाँ के भइरहेको हुन्छु, अनि म त सबै हेर्न सक्दिनँ होइन। अब सबैले माया गर्नुहुन्छ। म चाहिँ के भन्छु भने यो र त्यो भन्नुभन्दा पनि हामी दुइटाको हाम्रो फिल्म हो नि त, अनि एकअर्कालाई असर पर्छ भनेर चाहिँ सोचौँ होइन। एकअर्कालाई यसलाई धेरै सपोर्ट र उसलाई धेरै सपोर्ट गरेर हुने चाहिँ केही पनि होइन होइन, किनभने सबैको फिल्म सबैको राम्रो हुनुपर्छ जस्तो लाग्छ। र यो त्यही नै हो, अरू के भन्नु
ओके
र लास्टमा चाहिँ जस्तो तपाईँहरू दुईजना आफ्नै व्यस्तता हुनसक्छ होला सायद, छुट्टा छुट्टै मिडिया प्रमोसनमा लाग्नु भएको थियो, छुट्टा छुट्टै लाग्दाखेरि जस्तो पूजाको पनि केही क्लिप्सहरू हाल्ने अनि आकाशीको पनि क्लिप्सहरू हाल्ने, अनि त्यसलाई चाहिँ अलिकति विवादित जस्तो बनाउने गर्नुभएको थियो, यसलाई चाहिँ कसरी लिनुहुन्छ आकाशजी?
विवादमा ल्याउने नल्याउने भन्ने कुरा व्यक्तिमा भर पर्छ। अब सकेसम्म हामी त एउटा फिल्मको विषयवस्तुलाई चाहिँ राम्रोसँग लगाउँ र एउटा फिल्मको जगतलाई राम्रोसँग एउटा स्थानमा ल्याऊँ भन्ने हो र त्यो अनुसार हामी गइरहेको हुन्छ। तर विवादमा ल्याउने व्यक्तिहरू चाहिँ उहाँ आफ्नो तरिका हो, उहाँले के हिसाबले गर्नुहुन्छ भन्ने कुरा, तर हामी चाहिँ मिलेर काम गरौँ र मिलेर अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ।
र पूजाजीको 3 चोटिसम्म अस्ट्रेलियाको भिसा रिजेक्ट भयो भनेर खबर आइरहेको थियो, यो कुरा के हो भन्दैन?
आज लगाइसक्यो र उहाँ भोलि उठ्दैछ।
होइन, यो जवाफ उहाँले दिनुहुन्छ।
मैले लेखेको न्युज हो।
होइन, म भिसा त अगाडि नै लगाइसकेको, तर पनि कतिजनाले नबुझिकन यसरी न्युज नहालिदिनु होला। तपाईँले प्लिज मलाई फोन गर्न सक्नुहुन्छ, मेरो फोन नम्बर छ dot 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 dot, र त्यसमा तपाईँले गएर मलाई भन्न सक्नुहुन्छ के कस्तो भएको छ भने, किन अलरेडी भिसा लाएर म बसेको मान्छे हो होइन। म चाहिँ कस्तो भने यो फिल्मलाई मेरो आफ्नो रेस्पोन्सिबिलिटी नै पुरा गरेर म त्यसपछि मेरो आफ्नो फिल्मलाई मैले ध्यान दिन्छु भनेर गएको, किनभने एउटा कलाकारले गर्ने भनेको एउटालाई चाहिँ मन दुखाएर अर्को आफूमै खुसी हुने त होइन नि त। मैले मेरो यो सकाएर अनि बल्ल म मेरो अर्को काम गर्न जान्छु भनेर म भोलि या पर्सि चाहिँ उठ्छु, तर यसरी चाहिँ नबुझिकन चाहिँ नभनिदिनु होला। अनि एउटा केटीलाई एउटा तपाईँको त एउटा छोरा छोरीहरू जस्तो हो नि त हामी त होइन, एउटा चेलीलाई यसरी डाउन पारेर न्युज लेख्नु भनेको चाहिँ आफ्नै कलाकारलाई डाउन पार्नु हो जस्तो लाग्छ मलाई होइन, किनभने के कस्तो हुन्छ पछाडि केही देखेको हुँदैन। प्लिज मलाई कल गरेर चाहिँ सोधिदिनु होला, त्यही भन्न चाहन्छु।
र अर्को पनि सोधिहालौँ है, यो पूजाजीले चाहिँ एकदम के भन्छ राजनीतिक आडमा अनमोललाई साइन गराउनु भयो भन्ने पनि आएको छ, यो पनि अलिकति बताइदिनुहोस् न।
मैले होइन बिच दाइलाई भन्छ, यो त मलाई मोदीको फोन आएको थियो भनेर। होइन होइन होइन,
ओके, र अन्त्यमा आकाशजी, जति पनि सम्झना बिर्सनाको प्रतीक्षामा हेर्नु हुनुहुन्छ र हेरिसक्नु भएको दर्शक शुभचिन्तकलाई तपाईँको सन्देश के छ?
कतिपय ठाउँमा व्यस्त हुनुहुन्छ र उहाँ पनि आफ्नो आफ्नो काममा, र भन्न चाहन्छु कि अब एकदमै राम्रो फिल्म बनेको छ र दर्शकहरूले पनि रेस्पोन्स राम्रो दिनुभएको छ। त्यही भन्न चाहन्छु सबैलाई आफ्नो नजिकको हलमा गएर हेर्नु होला र एकचोटि रेस्पोन्स दिनु होला भन्न चाहन्छु म।
Okay, thank you so much हो।
Okay, thank you very much. अब हामी बाहिर दर्शकहरूसँग बसेर दर्शकहरूको प्रतिक्रिया पनि
Thank you.
Okay, thank you.
लिन्छौँ। सम्झना बिर्सना हेर्न आउनुभएका दर्शकहरूले चाहिँ कस्तो।